उता हाँसिरहेछ, ट्र्याक्टर आएको छैन, हामी यता हाँसिरहेछौँ, हाँसौँ कि ट्र्याक्टर आज सबै बिजी, मान्छे मात्र बिजी हुन्छ भने चाहिँ आज त ट्र्याक्टर पनि बिजी साथीहरू। खै ल लागे साथीहरू, म चाहिँ अब धान रोप्नुतर्फ घरबेटी भर्खर निस्केको छ, उता चाहिँ त्यति सकिसकेको छ। साथीहरू मेरो चाहिँ खाना खाने टाइम भइसकेको छ, खाना रेडी भइसकेको छ। अहिले चाहिँ 12 बजिसकेको छ होइन। हेलो हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई गाउँले बुहारी ब्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी रिता पुलामी, आइसकेको छु आज पनि किचनबाटै साथीहरू होइन। अनि आज चाहिँ आजको दिनको सुरुवात भइसकेको छ मेरो बिहान बिहान खाना पकाउनेको साथसाथै। आज बिहान होइन क्या, आज त कति 8 बज्न लागिसकेको छ साथीहरू, समथिङ 8 बजिसकेको छ होइन। अनि म चाहिँ यो टक्क लगाएर खाना बसालिदिनु पर्यो, किनकि बिहान म खेत रोप्ने खेतला खोजी हिँडेँ कि है। अनि खेत रोप्ने खेतला खोजी हिँडेँ, अनि त्यही भएर खाना बनाउन चाहिँ अलिकति ढिलो भयो साथीहरू होइन। अनि आज चाहिँ मेरो खेत रोपाइँ हुँदैछ होइन, अनि त्यही भएर म चाहिँ अब टक्क लगाएर यहाँ बाहिर दाल भित्र दाल बसालिदिएको भने बाहिर चाहिँ भात बसालेको छैन। यहाँ चाहिँ टक्क लगाएर यसरी दाल बसालिदिएँ। अनि त्यसपछि बाहिर चाहिँ उहाँ भात पाक्दैछ। अनि हिजो रातिको आँधी हुरीले गर्दाखेरि मेरो चुल्हाको सर्वनाश भएको छ होइन, बाहिरको चुल्हा। त्यही पनि खाना चाहिँ बनाएँ त्यसैमा होइन। अब लिपोत गर्न भ्याउँदिनँ क्या आज कामले गर्दा, म भनिहालेँ बिहान बिहान म खेताला खोजिनेको डुलेर आएको थिएँ। अनि म चाहिँ अब अहिले खाना बसाल्दैछु, म पनि सँगसँगै खेतला सँगसँगै निस्किनु पर्ने हुन्छ साथीहरू होइन। अनि हिजो रातिको आँधी हुरी त तपाईँहरूले देखिहाल्नुभयो होइन, पानी असिना। अनि यहाँ चाहिँ अब मेरो बेटाहरू त्यत्तिको अस्तव्यस्तै छ, नदेखाउँ होला। यता चाहिँ भान्जा उता बिउ खाल्दैछन्, बुवा पनि पानी पटाएर बिउ खाल्न लाग्दै हुनुहुन्छ होइन। बिउ उखाल्दै पनि छ, मैले अलिकति हिजो अलिकति मात्र उखालेको थिएँ, अनि अहिले उखाल्दै हुनुहुन्छ। अनि जनहरू पनि आउनुहुन्छ, तब म फटाफट खाना बनाएर निस्किनु पर्ने हुन्छ साथीहरू म पनि होइन। अनि म चाहिँ लागेँ, आगो पो नबुले जस्तो लागिरहेछ हौ साथीहरू। बाहिरको खानामा यहाँभित्र चाहिँ दाल बसालिदिइहालेँ, अनि बाहिर चाहिँ म खाना बनाउँछु साथीहरू। बाहिर आइसकेको छु, यहाँ चाहिँ खाना बनाइदिनु पऱ्यो टट्ट लाएर। साथीहरू बिउ चाहिँ हामीले त्यहाँ उखालेर राखिसकेको छौँ। खेत उता हाँसिरहेछ, ट्र्याक्टर आएको छैन, हामी यता हाँसिरहेछौँ, हाँसौँ कि बसौँ कि के गरौँ। अनि हामी चाहिँ अब रोपेको भए यतिखेर रोपिसक्छौँ साथीहरू, मेलो बनेको भए। ट्र्याक्टर आज सबै बिजी, मान्छे मात्र बिजी हुन्छ भने चाहिँ आज त ट्र्याक्टर पनि बिजी साथीहरू। खोइ ड्राइभरै छैन, कसैको ट्र्याक्टरको के भन्छ रोटाभेटरै छैन, कसैको ट्र्याक्टरै छैन, कता पुगेछ कता पुगेछ, सबै व्यस्त व्यस्त भयो। हाम्रो खेत त्यत्तिकै बाँझो रह्यो। यस्तो धान रोप्ने भनेर बसेको मान्छे बस्या बसै भएको छ। गहुँमाथिमा टक्क त्यो राखेर हेर न, त्यो पानी पोखेको भयो गहुँको बोरामा, बोरामाथि गहुँमा पो त्यो राखेर चाहिँ त्यो पानीवाला टक्क छुक छुक भनेपछि त कति गर्छ यिनीहरू, के गर्नु र।
सुताइदिन्छु। चारलाई त्यही पानीमा सुताइदिन्छु। म सुताइदिन्छु पानीमा।
त्यही सानोहरूलाई सुताउँछौ, ठुलाले गर्न आयो भने रिसाउँछौ। तिम्रो बानी त्यही त छ नि, सानोहरूलाई चाहिँ जिस्काउँछ, ठुलोले जिस्काउन आयो भने
सुताइदिन्छु रे कहाँबाट त
ठुलोहरूले जिस्काउन आयो भने रिसाउँछौ।
लट्काइदिन्छु र सुताइदिन्छु रे।
कहाँ झुन्डेको बाबु, नझुन्डिन, भाँचिन्छ त्यहाँ हेर त ऊ।
म तपाईँलाई मुताइदिन्छु। म तपाईँलाई चाहिँ मुताइदिन्छु।
हेलो साथीहरू, म चाहिँ हिजोकै भिडियोबाट निरन्तरता लागिरहेको छु। तपाईँहरूले चिनिहाल्नुभयो, म तपाईँहरूकै गाउँले बुहारी रिता पुलामी होइन। आज आज चाहिँ म हिजोको भिडियोबाट निरन्तरता लागिरहेको छु। हिजो मैले इन्ड गरिनँ, इन्ड गर्न भ्याइनँ पनि होइन साथीहरू। अनि हिजो मेरो खेत रोप्न पाएको थिएन क्या, ट्र्याक्टरै नभेटेर। अनि आज चाहिँ आइसकेको छ मेरो खेतमा ट्र्याक्टर, उहाँ देख्न सक्नुहुनेछ, जोत्दैछ ट्र्याक्टरले होइन। अनि मैले चाहिँ घरहरू आज पूर्णिमा हनुमान जयन्ती होइन, अनि मैले चाहिँ घरहरू सबै धोइ ओरेर सफा सटक्क पारेर अनि खाना बनाउन स्टार्ट गरिसकेको छु साथीहरू। पूजापाठ चाहिँ बुवाले गर्नुभयो होइन। अनि मैले चाहिँ खाना बनाउन स्टार्ट गरिसकेको छु। बाबुलाई स्कुलमा पुऱ्याइदिनु पर्ने हुन्छ, इक्जाम चलिरहेको छ ठुलो फुच्चेको, ऊ चाहिँ बिहानै ट्युसन पढ्नलाई गयो, अब उसो उतै बस्छ होइन, स्कुलमा बस्छ। अनि उसलाई खाना पुऱ्याइदिनु पनि पर्ने हुन्छ। अनि म चाहिँ यहाँबाट अब भ्याउँदिनँ आज लिएर जानलाई, म पठाइदिन्छु गाडीमा होइन। अनि आज चाहिँ धान रोप्नु पर्ने हुन्छ, म चाहिँ खाना बनाउँदैछु साथीहरू। ल साथीहरू, म चाहिँ नुहाइसकेको छु होइन, नुहाइ सुहाइ गरेर पूजा आजा गरिसकेको छु साथीहरू। अनि मेरो छोरा चाहिँ यहाँ स्कुल लग्दैन भनेर रिसाउँदैछ होइन। हजुर,
अनि म पनि नरु भनेन।
अनि जाने छोरीहरूसँग जाने स्कुल जाने, जाऊ न त छोरीसँग,
म भोलि काट्छु,
मम्मीसँग जाने भोलि,
भोलि जाने म।
छोरीसँग जाऊ न त, नजाने? ए आएर, ए शिवानी, ए शिवानी, त्यो सहायक दादा त्यही गेटमै हुन्छ, त्यहीँ दे ल, सहायक दादालाई खाना खानु भन् ल, पिजीमा बसेर खानु भन्। तिनीहरू जानु ठिक परेको छ उहाँ स्कुल। के अरे आएर रेडी भइसकेर म पनि रेडी हुने, स्कुल जाने छिटो रेडी हुनु भनिरहेको मलाई। अनि आज म नजाने भनेको, अनि ऊ गरेँ अनि छोरीसँग जा भनेको चाहिँ नजाने रे। ल पछि ल हौ, ए पछि गर हस्। ल लागे साथीहरू, म चाहिँ अब धान रोप्नुतर्फ घरबेटी भर्खर निस्केको छ, उता चाहिँ त्यति सकिसकेको छ। यता घरबेटी चाहिँ भर्खर निस्किया छौँ साथीहरू। आयामा चिप्लेर झन्डै। ए म त चप्पल त लाएरै आएँ त, चप्पल चाहिँ खोल्ने पर्यो अब। ले अनि म चाहिँ हिँडेँ साथीहरू। अनि यता हाम्रो बाउ साहेब हुनुहुन्छ, हाम्रो भान्जा मनिष। बाउ साहेब गरेर उता हिँड्दै छन् उता उता हाम्रो रोपारहरू। म चाहिँ के गरे हुन् त हाम्रो भान्जाले यो ट्याप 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 पारेर बाटो सिँढी बनाइदियो हो क्या यो?
बुहारी हिरो नि बुहारी आएछ, पर्नामी जस्तो टिका लाएर तपाईँको पर्नामी यहाँ निस्किन्छ।
रोपार चट्ट लाएर लुगाहरू चाहिँ माथि सार्नुपर्ने हुन्छ साथीहरू,
मैले यस्तै खालको झरापानीमा किनेको,
रोप्न पस्नुपर्ने हुन्छ हैन। अब अनि म चाहिँ लाग्नुपर्ने हुन्छ अब धान बारीतर्फ साथीहरू।
चाइनिज।
यसरी कता हो, अलिक नजिक आएर एउटा फोटो खिच्नु पर्यो, अनि त्यसपछि अनि रोप्न थाल्नु पर्यो।
यहाँ पनि दिन्छ नि दिदीमा बजारमा राम्रो राम्रो हुन्छ त्यो भेष पनि।
के ओइमा ओइमा चिप्लेर त
150 किन्नु ठाउँतिर 150मा दिन्छ भेषहरू पनि कति राम्रो राम्रो हुन्छ।
नाकको फुली कानैमा झुम्काना छुपुमा छुपु हिलोमा धान रोपेर गोडौँ, के भन्छ गोडौला।
500 रुपियाँ दुईवटा दिन्थ्यो
मेरो बस्नु खोजेन त हौ।
मैले एक साल मेरो बाहिर पेटमा हुने साल मैले त्यो अञ्जली भन्न आउँछु के अरे त्यो बुवा साइली छोरी रितु बिलीले ल्याएर धान रोपेको थियो।
ले कता पस्छ म? ए म
उताबाट पछाडिबाट हान्नु न बरु।
यहीँ नै ठुलो छु, यहाँ टान फाटी फाटी छ त यहाँ दिदीहरूकोमा पस्नु।
त भइहाल्छ त्यो त।
ल है साथीहरू, हिजो दिदीहरूको रोपे, आज यता आफ्नो यति उम्रिँदैन र, ए उम्रिँदैन र पुग्दैन र बिउ।
त्यहाँ कति छ र त्यो उमा?
बुवा त्यही भन्यो भने गर्नु भएको छ। पुग्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। त्यही त, मलाई पनि त्यस्तै।
होला लेकिमाले भौजी अब बिहा मसिनो बिहा छ।
कहाँ उखाल्नु पर्ने दिदी, उखाल्नु पर्ने त छैन,
उखालिदिएपछि भइहाल्यो।
त्यही नाइटमा भएको जति हो त्यति हो।
यहाँ पनि काट्छ
अनि थोरै थोरै लगाम।
पुग्छ होला, दुईवटा तिनवटा गइहाल्यो। नपुगे केही छैन, तरकारी रोपिदिनुपर्छ केही न केही, केही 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 भिन्डी सिन्डी।
त्यहाँ के छ र?
कता घाँस छरेको उतापट्टि छेउमा, यता चाहिँ मकै छरिदिउँ कि भनेको।
छैन।
छैन, बाँझो चिरिदिएको मात्र।
उता कमलहरूको पनि गरेछ क्या।
अँ
कति बा?
खै के गरे हो, गएर निस्क्यो खै। मैले सोद्धा पनि सोध्नु के गरे हो।
भुस्ना त के अरे त्यसको नाम के अरे? मुस्ना खाल भुस्ना।
खोज्दैन हो उता चाहिँ दिदी चाहिँ खै किन त्यसै त्यसै हो दिदी।
मुस्ना
नाम त सन्जीव हो नि त्यो सबै
अस्ति मनिष बाबुले बिहा थियो मलाई
जेठाहरू पनि बोले त काखैमा पस्नु त जाँदैन होला नि बुहारीहरू, होइन त दिदी?
काम गऱ्यो गरिन्छ। नछेटा ए राख निकालेर हाल्यो।
हिजो सकिने काम है।
सबैजना। ल रोप्दैछौँ साथीहरू हामी।
यहाँ रहेछ नि बाख्रा, यहाँ रहेछ नि बाख्रा दिँदैन हौ।
घाँस प्याजभित्र।
प्याज गोड्दै अनि लैजा भने सबै असिनाले हेरेर त अस्ति खस।
ल बिउ छर्न थाले हाम्रो बा। कस्तो छ घाम चर्को छ कि छैन?
बद्री लागेछ।
हिजो शीतलको दिन चाहिँ लिप्ने पाएन र रोप्ने पाएन हिजो शीतलको दिन चाहिँ। आज अब घाम लागेको दिन चाहिँ अनि रोप्नु पर्ने भयो। ल खुच्चा झार खुच्चा नगर्देऊ बाबु, नगर्देऊ, छोडिदेऊ। त्यो उसलाई आज खेल्नु मन लागेको छैन, घर जाने के अरे नहुने भने चाहिँ।
किन लिएर आएको त फेरि रुनु?
नगर्दै हिलो लोक कपडा फोहोर हुन्छ अरे क्या, नगर्देऊ।
अहिले रुनु
नाइ रे, नगर्देऊ।
खुल्ला भए खै कुलीसम्म हौ, कुलीसम्म।
म हामी बसौँ न। आउँदै गर्नेहरू पछि तान्दै निस्किहाल्छ। कता हो त नि म त गर्ने?
यता बस्ने त
विकास पनि छ, भाउजू पनि छन्।
त्यही त विकास कहाँ भाउजू कहाँ हो?
यहाँ भाउजू अघि बिचमा आउनु भएको थियो, भाउजू म भएको।
यहाँ विकास त्यहाँ म
भाउजू र छेउपट्टि नउले उसलाई मिघा डाउन खाली मारा नि।
उतै बस्छ त्यही त नि अहिले।
त्यहाँ भाउजूलाई उता राख्नुपर्छ, यतै बस्नु सर्नु, त्यो छेउमा बस्नु। अहिले आउनु भएकै छैन, तर बिचमा डङ।
कम्पनीमा घाम नलाग्ने ठाउँमा काम गर्छ, हामी घाम लाग्ने ठाउँमा। सबैजना पुरा कम्पनी के अरे घाम नलाग्ने ठाउँ कम्पनीहरूमा काम गर्छ, हामी
हाम्रो कम्पनी घाम लाग्ने ठाउँमा
म्याक्सी लगाउनेहरू साडी लगाउनेहरू लगाउँदैन अरे क्या, कुर्ता सुरुवाल लगाउनेहरू मात्रै लाग्छ।
ए
खुला होला मैले त खै नगर नुहाएको सबै नि।
तपाईँलाई हाफ प्यान्ट लगाएर जानु न दिदी, टिडिक्क भएर।
सिलाइदेऊ न।
रेडिमेडै कति दामी दामी पाउँछ के सिलाइदिनु होइन दिदी? हाफ प्यान्ट लगाएर जानु न तपाईँ त। न मिनी स्कर्ट लाउनु छर्लङ छर्लङ।
छ त फुल त के गर्नु छ भने
त्यसलाई ए उता पो झऱ्यो त आँखा। किन रोएको? सुत्न लागेको थियो,
सुत्न लगाएको थियो, खेलिरहेको थियो, त्यसपछि
दुध खुवाएर सुताइदिएर आएको हो नि,
दुध छुट्याइदिएर आएको, त्यही भएर रुएको।
सुताएर आएको हो क्या।
खाना लान पठाइदिएको।
अनि हाम्रो बाबाले ल के ल तपाईँलाई नै म लगिदिन्छु कि आउनु भएको कि तपाईँहरू? म आउने बेलामा त 8:40 भएको थियो, मैले भने होइन अझै बाँकी छ।
ले सबैजना स्टिलमा के हो दारू खाँदै हो।
आएर त्यहाँ एकछिन बसेर 9 बजे होला क्या।
यता ड्यु सर्भ गर्दैछन् हाम्रो दिदी,
बिहाहरू लिएर जाँदा
ए म ड्यु बाली।
ड्यु बाली
हामी गिलास बाली।
गिलास बाली।
ए खान्न तपाईँहरू पनि?
होइन, घिउ बाली, हामी घिउ बाली।
तिमी चाहिँ के बालिने? मेरो छोरालाई हालिदिनु अलिकति, मेरो छोरा आएको छ।
काम गर्नु नगर्ने मान्छेले एक गिलास खाइसक्यो त।
भात पाउँदैन ऊ यस्तै कडा खाएर।
ए सबै दाँत झर्छ।
दिनु मेरो छोरालाई दिनु।
खै फिरिएको त?
सुगरमा भयो। यहाँ मेरो बेबीले नखाए हुन्छ घर मुलीले, हो कि होइन?
थाप्दै गिलास सिधा गर न गिलास पनि।
दिदीहरूलाई हालिदिनु न अलिक, प्रियालाई देऊ न। चिया खा जस्तो भयो त तिमी त यत्रो।
यिनीहरूलाई मन पर्दैन त्यो।
तपाईँलाई नै भएन त। तै मरी मै मरी मै मरीको भाग्यो हरि भन्यो।
यति मेरो नानीलाई राखिदिन्छु, अहिले आयो भने खुसी हुन्छ।
ए यो बाउले अघि नै पनि एक गिलास खाइसक्यो, अहिले खाइसक्यो, नदिनु धेरै। नाकबाट नुन निस्छ, सिगान बगा बगाइ गर्छ खानु भनेदेखि यो बाउलाई।
बुनुले बहिनी भाइ बहिनीलाई सधैँ पठाउनु है आन्टी, ठुलो मम्मी स्कुल आज जान्छ जाँदैन भन्। भाइ बहिनी जान्छ भने भाइ जान्छ जाँदैन भन्दै थियो।
भाइ त म आन्टी नगएको नि।
भाइ त ओ आन्टीको रोपेछ, आन्टी नगएछ नजाने अरे भने। ए सबै सधैँ पठाउनु भन्नु भनेको थियो होला।
अस्ति मलाई नै भन्थ्यो सधैँ पठाउनु, फेरि बानी हट्छ। साथीहरू मेरो चाहिँ खाना खाने टाइम भइसकेको छ, खाना रेडी भइसकेको छ। अहिले चाहिँ 12 बजिसकेको छ होइन दिउँसोको। अनि हाम्रो चाहिँ धान रोपेर कम्प्लिट भइसकेको छ होइन। अघि नै चिसो सिसो खाएको देखाइहालेँ तपाईँहरूलाई होइन। आज त खाली पेटमै डिउ खाइदियो, डिउ स्वास्थ्यको लागि राम्रो होइन भन्छ, त्यही पनि खाइदियो साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। अनि आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु साथीहरू। योभन्दा पछाडि पछाडि मलाई लागिरहेको छ म भ्याउँदिनँ होला भ्लग गर्नु, एडिट पनि गर्नु पऱ्यो नि त साथीहरू। एडिट गर्न नपाएर अझैकाल डेली भ्लग हाल्न नपाएर के हो के हो के भइरहेछ। त्यही भएर आजको भ्लग यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। अनि have a good day भन्न पनि चाहन्छु हजुरहरूलाई, किनकि दिनै छ, 12 बज्यो भनेपछि त दिनै छ अझै पनि होइन। अनि तर तपाईँहरूको माझमा चाहिँ मेरो भिडियो राति आउँछ, त्यो पनि भोलि है। अनि आजको लागि यति, यो अचार हो। खाना खाने तयारीमा छु साथीहरू। अनि आजको भ्लग यतिमा अन्त गर्न चाहन्छु साथीहरू भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। सधैँभरि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, अनि यो गाउँले बुहारीलाई पनि सम्झिरहनुहोला भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई प्लिज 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 सब्सक्राइब गरेर साथ दिनुहोला होइन। पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि माया गरिरहनुहोला, साथ दिइरहनुहोला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।